पिरती मैले नलाएको होइन, तकदिरमा रैनछ, धनकै बाला झुलाउला, मायालाई भुलाउला।
लो, आस्याङ यागाकी स्योलोन आङिदा जम्बेला पाइला लहे जवानीला डान्सीमा यागाकी भएको या। या। ह्राङला ङेबा मुस्कानगदे ज्यमुला।
ङान्दामी आलचौर नाम्साला सम्झना खबा बारम्बार। अनि आलचौर नाम्साला य्हाङला आस्याङ स्योलोनला तिग मुला सुङ्गो हालखबर?
हालखबर, ल, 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 ल।
हजुर। य्हाङला चु भोडा नाम्साला आलचौर चेरी तिले भन्ज्याङ सुङ्मुला। दुःखला बेला चु य्हाङला कोठालोला पियालो। छासी भ्रबा रामेदा, हान्सी भला छेसोतर, तैलसी भुक्तान ललाङै। लो, ओते।
गुन्द्रुक र ढिँडो खाएको, अचार डल्ले खोर्सानी, डम्फुको तालमा नाचेको, झलझली देख्छु नि मैच्याङनी। सपना हो कि विपना हो, छुट्याउन मलाई गाह्रो भो। मैले भन्न खोजेको चाहिँ सपना होइन, विपना होइन। तपाईँ यहाँ आउनुहोस्, अत्यन्तै रमाइलो छ। हाम्रो भाइ हुनुहुन्छ, बहिनी हुनुहुन्छ, अत्यन्तै राम्रो ठाउँमा आउनुहोस्, तपाईँको दिमागलाई फ्रेस गर्नुहोस्। अत्यन्तै यो विभिन्न सहरको कोलाहलमा बसेर मान्छेलाई चाहिँ कहिलेकाहीँ एकदम नराम्रो हुन्छ नि त। तपाईँ आउनुहोस्, एक रात मात्रै बस्नुहोस्, तपाईँको दिमाग फ्रेस भएर जानुहोस् भन्न चाहन्छु। Thank you very much. Welcome to Buddha Homestay. Thank you.
अनि हजुर। नमस्कार सबैजनालाई। म चाहिँ यस बुद्ध होमस्टेबाट हो। यो चाहिँ हाम्रो ठ्याक्कै जर्सिङ पौवाबाट कार्तिके जाने बाटोमा होइन, ठ्याक्कै सेन्टरमा पर्छ। अनि यहाँ चाहिँ विशेष गरी चाहिँ अब यहाँको लोकल खानेकुराहरू होइन, जस्तै यहीँ उत्पादन भएको तरकारीहरू, सागसब्जीहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ लोकल पाउँछ। अनि लोकल भाले ढिँडो होइन, यहाँको विशेषता भनेको त्यही हो। अनि यहाँ चाहिँ एकदमै वातावरण पनि एकदम रमणीय होइन, स्वच्छ वातावरण, अनि हिमालको दृश्यहरू पनि एकदम राम्रो देखिन्छ होइन, रमणीय नै छ, एकदमै राम्रो, वातावरणको हिसाबले पनि एकदमै राम्रो छ। तपाईँहरू सबैजना आउनुहोला होइन।